किराँत दर्पण।
नमस्कार दर्शकवृन्द, म तिलक साम्पाङ, किराँत दर्पण कार्यक्रममा तपाईँलाई स्वागत छ। किराँत दर्पण कार्यक्रमको विशेष चाहिँ आजको एपिसोड मिरा राईलाई भोट गरौँ भन्ने विषयलाई नै हामीले उठाउन खोजिरहेको छु र छौँ। विशेषतः जसले भोट गरिराख्नु भएको छ मिरा राईलाई, एडभान्सर अफ the years top 10 भित्रको एउटा मिरा राईलाई साहसिक गेम खेलेर एउटा जीवनलाई, साधारण जीवनलाई उहाँले विश्व सामुन्ने नेपाललाई जोड्ने प्रयास गरिराख्नु भएको छ। जो कोही सबैले पनि वा आम नेपालीहरूले थाहा भइसकेको विषय नै हो यो विषय, यो कुनै नयाँ विषय होइन। जसले भोट गरिराख्नु भएको छैन मिरा राईलाई, यो एउटा नयाँ विषय पनि रहेको छ। नेपालीहरू हामी 3 करोड छौँ, 3 करोड नेपाली विश्वभरि छरिरहे तापनि अहिलेको समयमा हामी नेपालीहरूले विश्वभरि हामी नेपाली हौँ र नेपाललाई जिताउनुपर्छ, नेपालको नाम रोशन गर्नुपर्छ भन्ने हेतुले पनि मिरा राईलाई भोट गर्नु जरुरी छ। आदरणीय दर्शकवृन्द, तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ किराँत दर्पण कार्यक्रम, साथमा म तिलक साम्पाङ। आजको हाम्रो विषयवस्तु हो मिरा राईलाई भोट गरेर जितौँ। मिरा राईलाई कसरी भोट अनलाइन गर्न सकिन्छ भन्ने विषयमा हामी तपाईँलाई यो स्क्रिनमा राख्न चाहन्छौँ। थोरै यो स्क्रिनको क्लिपपछि फेरि म पुनः उपस्थित हुनेछु। दर्शक महानुभावहरू, तपाईँले पक्कै पनि यो क्लिप हेर्नुभयो, मिरा राईले कसरी भोट गर्न सकिन्छ। हामीसँग दुईवटा अप्सन रहेछ, एउटा चाहिँ फेसबुकको माध्यमबाट, अर्को साइबर ल्यापटपको माध्यमबाट, कम्प्युटरको माध्यमबाट। र जस जसले भोट गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अब एडभान्सर आफ्टर इयर्सको भोटिङ सिस्टम पनि 16 डिसेम्बर 2016 मात्र भ्यालिडेट भएको हुनाले यहाँहरूले भटाभट भोट गर्दै प्रत्येक दैनिक रूपमा मिरा राईलाई जिताउनु हुन मैले अनुरोध गर्न चाहन्छु। विश्वभरि रहेका 3 करोड नेपालीहरूले मात्रै 1 लाख नेपाली दैनिक रूपमा भोट गर्न सकियो भने पनि मिरा राईलाई अग्रिम पङ्क्तिमा ल्याउन सकिन्छ र विजय, मिरा राईको विजय हुनु भनेकै सारा नेपालीहरूको विजय हो भनेर हामीले बुझ्न जरुरी छ। दर्शकवृन्द, कार्यक्रम हेर्दै गर्नुहोला। अर्को एपिसोड लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म लागि बिदा म चाहेँ तिलक साम्पाङ। धन्यवाद।
किराँत दर्पण।